nepalnews.com. News from Nepal as it happens.
हिन्दूहरूको मुख्य पर्वहरूमध्ये आज श्रीकृष्ण जन्माष्टमी। देशभर श्रद्धा भक्तिपूर्वक भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन तथा विशेष गरी महिलाहरू व्रत बसी मनाइँदैछ। ज्ञान, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारको रूपमा जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। महाभारतका अनुसार कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उहाँका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। भगवान श्रीकृष्णको दर्शनको लागि ललितपुर पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर र देशका विभिन्न स्थानमा रहेका कृष्ण मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको बाक्लो भिड रहेको छ। काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकालेका छन्। श्रीकृष्ण जन्माष्टमीका अवसरमा राष्ट्र प्रमुखबाट पाटनको कृष्ण मन्दिरमा पूजा गर्ने पुरानो परम्परा अनुसार नै राष्ट्रपति डाक्टर रामवरण यादवले आज बिहान श्रीकृष्ण मन्दिरमा पुगी भगवान कृष्णको पूजा आराधना गर्नुभयो। यसैबीच राष्ट्रपति डाक्टर रामवरण यादवले शान्ति, सद्भाव र भ्रातृत्व कायम गर्न हाम्रा चाडपर्व, संस्कृति र परम्पराहरूले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। श्रीकृष्ण जन्माष्टमी र गौरा पर्वको अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा विविध धर्म, संस्कृति, रहनसहनले भरिपूर्ण हाम्रो समाजका सबै वर्गले आआफ्नो धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै एक अर्काको धर्म संस्कृतिको सम्मान गर्नुपर्ने उल्लेख गरिएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले यस्ता पर्वहरूले सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गरी राष्ट्रियताको सम्वर्धनमा मद्दत गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री झलनाथ खनालले पनि सन्देश दिनुहुँदै सांस्कृतिक परम्पराको जगेर्ना गरी आपसी सद्भाव कायम गर्न आग्रह गर्नुभएको छ। श्रीकृष्ण जन्माष्टमी मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.